माननज्यू, यहाँलाई स्वागत छ जनतासँग जनप्रतिनिधि बहसमा।
धन्यवाद अनुजी।
तपाईँ निर्वाचित भएर जानुभएको 2 वर्ष भयो। तेह्रथुमको विकास र समृद्धिसँग जोडिएको म्याङलुङ बसन्तपुर सडकको अवस्था अझै पनि उस्तै छ। यो सडक कहिलेसम्म राम्रो हिसाबमा निर्माण हुन्छ र नागरिकले सहज रूपमा यात्रा गर्न पाउँछन् माननीयज्यू?
धन्यवाद। अब म निर्वाचित भएर प्रदेश सभामा गएको झन्डै झन्डै 30-32 महिना जति भइसक्यो।
हजुर
अब यो सन्दर्भमा मैले तेह्रथुम जिल्लाको विकास निर्माणको सन्दर्भमा खेलेका भूमिकाका विषयमा पनि यो मध्यावधि समीक्षा हुन जरुरी थियो।
हजुर
अहिले तपाईँले यो विषयमा धेरै विषय उठान गर्नुभएको छ, त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
मूलत तपाईँले सडक निर्माणको कुरासँग जोडेर पहिलो प्रश्न यहाँले मलाई गर्नुभएको छ। त्यो अन्तर्गत मैले यहाँलाई के भनौँ भने यो चाहिँ बसन्तपुर म्याङलुङ सडक खण्डको चाहिँ टेन्डर 2076 ज्येष्ठ 29 गते चाहिँ तपाईँको ठेकदार र चाहिँ नेपाल सरकार बिचमा सम्झौता भएर त्यसको चाहिँ 30 महिनाको समय सीमा रहेर चाहिँ काम अगाडि बढिरहेको छ।
हजुर हजुर
भनेपछि हामीले के बुझ्नु पर्यो भने 2076 ज्येष्ठ 29 गतेबाट सुरु भएको निर्माण कामको समयावधि चाहिँ 30 महिना हुने भएको हुनाले यसको समयावधि चाहिँ सम्पन्न गर्ने समयावधि चाहिँ 2078 मङ्सिर 29 गतेसम्म रहेको छ।
हजुर
तर हामीले ठेकदारहरूसँग पटक पटक हामीले छलफल वार्ता गर्दाखेरि उहाँहरूले 30 महिना होइन, हामी के अरे 24 महिनामै यो चाहिँ अब सडक हस्तान्तरण गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। त्यही अनुसारले एकदम रफ्तारमा कामहरू पनि अगाडि बढेकै थियो।
हजुर।
तथापि अब यो बिचमा चाहिँ कोरोनाको कारणले गर्दाखेरि चैतदेखि अहिले निर्माण काम चाहिँ अब सबै भन्नुपर्छ, अहिले अब सामान्य यसो चाहिँ गतिविधिहरू मात्रै भएका छन्, जुन एउटा चाहिँ द्रुत गतिमा गर्नुपर्ने कामहरू यो 5-7 महिना चाहिँ अहिले चाहिँ ढिला भएको छ। त्यसरी हेर्दाखेरि अब यो अहिले कोरोनाले पनि हामीलाई केही पछाडि धकेलेको छ। तथापि मलाई के लाग्छ भने ठेकदारहरूको जे इच्छा शक्ति उहाँहरूले यहाँ गर्नुभएको चाहिँ एक अहिलेसम्मको चाहिँ तपाईँको प्रगति हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले समय सीमाभित्र यो काम चाहिँ सम्पन्न गर्नुहुन्छ जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले अब हामीले 78 मङ्सिर भनेपछि अब झन्डै झन्डै हाम्रो चाहिँ अब अहिले एक वर्ष अब असार साउन भदौ भनेपछि तपाईँको 15 महिना गएको छ। अब 15 महिना बाँकी छ हामीसँग। अब यसको चाहिँ समय तालिका 15 महिनाभित्र
15 महिना बाँकी छ। 15 महिना बाँकी हुँदाखेरि यो सडकमा नागरिकले कोरोना यदि विपत्तिको रूपमा कोरोना को अवस्था अहिलेको जुन परिस्थिति सिर्जना नभएको भएदेखि 15 महिना बिचमा नागरिकले यो सडकमा आनन्द यात्रा गर्न पाउँथे।
एकदम एकदम 100% पाउँथे। हामीले चाहिँ के छ भन्दाखेरि यसको चाहिँ 30 महिनाको समय सीमा राखे पनि उहाँहरूले अगाडि सक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यही अनुसारको काम अगाडि बढेको थियो। र अब पनि हामीसँग अझै चाहिँ अब यो 15 महिना बाँकी छ। अब यो कोरोनाले अब कहिलेदेखि अब हामीहरूलाई अलिकति अनुकूल वातावरण सिर्जना गर्छ, त्यसपछि एउटा रफ्तारमा काम अगाडि बढ्यो भने समय सीमाभित्र बसन्तपुर म्याङलुङ सडक खण्डको काम सम्पन्न हुने कुरामा म विश्वस्त छु र त्यही अनुसार ठेकदार ती साथीहरू पनि लाग्नु भएको छ मलाई लाग्छ।
जसरी नागरिकले जनप्रतिनिधिहरूको टाउको चाहिँ हिलोमा अथवा चाहिँ धुलोमा लडेको फोटोहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्थे, एउटा चाहिँ जनप्रतिनिधि उत्तरदायी नबनेको अवस्था जस्तो देखाउँथे नागरिकले, त्यो अवस्थाबाट अब जनप्रतिनिधिहरूले मुक्त पाउनुहुनेछ।
अब म के भन्छु भने तपाईँलाई प्रतिबद्धता के व्यक्त गर्छु भने कोरोना अवधि तपाईँको एकाध महिनाभित्रमा कोरोनालाई चाहिँ हामीले जित्न सक्यो र हामी सहज वातावरण आयौँ भने अबको 15 महिनाभित्रमा यो निर्माण कार्य सम्पन्न हुनेछ।
यो त भयो माननीयज्यू म्याङलुङ बसन्तपुर सडक खण्डको कुरा। जस्तो तेह्रथुममा 6वटा स्थानीय तहहरू छन्, 6वटा स्थानीय तहलाई जोड्नको लागि निर्माण भएका सडकको अहिलेको अवस्था हेर्ने हो भने हिउँदमा धुलो र बर्खामा हिलो, त्यो बाहेक अरू कुनै पनि अवस्था अथवा कुनै पनि त्यो सडकको संरचना परिवर्तन हुन सकेको छैन। त्यो अवस्थालाई परिवर्तन गर्न यहाँको भूमिका के रहन्छ?
यो विषयमा हामीले चाहिँ योजनाबद्ध रूपमा आफ्ना कामहरू अगाडि बढाएका छौँ।
हजुर
अहिले यहाँलाई के भनौँ भने अहिले हामीले बसन्तपुर म्याङलुङ सडक हुँदै म्याङलुङबाट चाहिँ तपाईँको माजिटासम्मको मध्यपहाडी पुष्पलाल लोकमार्गको सन्दर्भमा अहिले म त्यो पनि छलफल गर्छु।
हजुर
अहिले हामीले चाहिँ तपाईँको के हो भने राजमार्ग र त्यसपछि प्रदेश सरकारले अहिले स्थानीय तहको केन्द्रसम्म जाने बाटोहरूलाई कालोपत्रे गर्ने, भन्ने हिसाबले योजना गरेर अहिले हामीले तेह्रथुम जिल्लामा भएका 6वटा स्थानीय तहमध्ये मध्यपहाडी पुष्पलाल लोकमार्गले भेटेका 3वटा स्थानीय तहका केन्द्रहरू अलरेडी त्यो मध्यपहाडी पुष्पलाल लोकमार्गले भेट्छ।
हजुर। हजुर।
जस्तो लालीगुराँसको केन्द्र बसन्तपुर, म्याङलुङको केन्द्र म्याङलुङ बजार र चाहिँ आफ्नै गाउँपालिकाको केन्द्र सङ्क्रान्ति बजार चाहिँ अलरेडी तपाईँको यो मध्यपहाडी पुष्पलाल लोकमार्गले भेट्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि बाँकी रहे तपाईँको 3वटा स्थानीय तहको केन्द्र जोड्ने बाटो अहिले चाहिँ हिल्यान्ने छ, अहिले त्यो अवस्थामा रहेको छ र त्यसलाई व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले सितुवा शुक्रबारे ओख्रे म्याङलुङ सडकको 16 किलोमिटर ओख्रेभन्दा अलिकति के अरे 1 किलोमिटर तलसम्म यो म्याङलुङको पाटासम्म त्यो पिच बाटोको लागि चाहिँ तपाईँको कार्य के अरे सम्झौता गरेर काम सुरुवात गरेको छ।
हजुर।
यो पनि 2076 साल भाद्रमा सम्झौता भएको हो र यसको सम्पन्न मिति चाहिँ 2069 भाद्रसम्म छ। यसको 3 वर्षको कार्ययोजना छ।
हजुर।
अब 1 वर्ष यसले व्यतीत गरौँ, अब माथि 2 वर्षभित्रमा बसन्त के अरे सितुवा शुक्रबारे हुँदै ओख्रेसम्मको 16 किलोमिटरको पिच बाटो सम्पन्न हुनेछ।
हजुर।
त्यो सम्पन्न भयो भने 76को सदरमुकाम कालोपत्रे राजमार्गबाट त्यो तपाईँको कालोपत्रेसँग जोडिनेछ, एउटा नम्बर 1।
हजुर। हजुर।
अब त्यसपछि दोस्रो कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले यो चाहिँ शेरमा जलजले सिमले इसिबो हुँदै सङ्क्रान्ति जाने बाटोको सन्दर्भमा पनि हामीले त्यही समयमा यो चाहिँ 76 साल भाद्रैमै चाहिँ सम्झौता एकैचोटि भएको सितुवा शुक्रबारे र शेर्मा जलजलेको, त्यसको पनि समयावधि 3 वर्षकै रहेको छ र त्यहाँ पनि तपाईँको 17 किलोमिटर बाटो चाहिँ कालोपत्रे हुनेछ, जसले फेदाप गाउँपालिकाको केन्द्र के अरे औँसी बजारमा चाहिँ कालोपत्रे हुँदै पर चाहिँ तपाईँको भण्डारी डाँडासम्म अथवा के अरे मध्यपाडीलाई त्यसले भेट्नेछ। यता शेर्माको मध्यपाडीबाट छुटेर गएर पञ्चमीको मध्यपाडीमा गएर चाहिँ त्यो जोडिनेछ। त्यो बाटो गर्दाखेरि हामीले खेदापलाई पनि कालोपत्रबाट जोड्नेछौँ। अब अहिले अब चाहिँ के अरे दिदीखिम्तीबाट मोराङ हुँदै जाने चाहिँ तपाईँको यो चाहिँ लगभग 11.5 किलोमिटरको बाटो छ।
हजुर।
यो चाहिँ दिरिखिम्ती आम्बुङ बराङको 11 किलोमिटर बाटो, यो चाहिँ मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत यो काम भइरहेको छ। यसरी हेर्दाखेरि अबको 2 वर्षभित्रमा मैले अघि 15 महिनाभित्रमा हामी बसन्तपुरदेखि तपाईँको माझीटारसम्मको चाहिँ के छ भन्दाखेरि कालोपत्रे सक्नेछौँ भने अरू थप तपाईँको 2 वर्ष भनेपछि 15को ठाउँमा अरू चाहिँ तपाईँको के अरे तपाईँले चाहिँ अरू 9 महिना तपाईँले थप्नुभयो भने हामी प्रत्येक स्थानीय तहको केन्द्रमा कालोपत्र को सडक निर्माण गर्ने अभियानमा हामी पुरा गर्नेछौँ। यो अहिले निर्माणको चरण हो, यो पूर्वाधार निर्माणको चरणमा अहिले हामी लागेका छौँ। यो पूर्वाधार निर्माणको चरण भनेको केही समय लाग्छ, 1-8 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ। यसको टेन्डरको चाहिँ तपाईँको समयावधि नै त्यस्तो हुनेछ। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी नेतृत्वमा गइकन गरी अहिले अबको 2 वर्षभित्रमा म तपाईँलाई के भन्छु भन्दाखेरि झन्डै झन्डै तेह्रथुम जिल्लाले 160 किलोमिटर जति चाहिँ तपाईँको कालोपत्रे प्राप्त गर्ने।
यो दुई
जस्तो माझीटारबाट के अरे म्याङलुङसम्मको 69 79 किलोमिटर, त्यहाँबाट म्याङलुङबाट चाहिँ बसन्तपुरसम्मको 26 किलोमिटर तपाईँले कालोपत्रे गर्नुभयो भने 115 किलोमिटर भयो। त्यसपछि सितुवा शुक्रबारे ओख्रेको 16 किलोमिटर, त्यसपछि शेर्मा जलजले र इसिबुसम्मको 17 किलोमिटर गर्दा 33 किलोमिटर भयो। त्यो 33 र 115 जोड्दाखेरि तपाईँको 148 किलोमिटर भयो। त्यसपछि तपाईँको युवाबाट चाहिँ उता ढुङ्गे साँगो जानेको 10 किलोमिटर बाटो पनि अहिले सङ्घीय सरकारले गर्दैछ। यसरी हेर्दाखेरि र के अरे तपाईँको बिरिखिम्तीबाट मोराङसम्मको तपाईँको 11 किलोमिटर बाटोलाई तपाईँले जोड्नुभयो भने झन्डै झन्डै अबको 2 वर्षभित्रमा तेह्रथुम जिल्लाले 160 किलोमिटर कालोपत्रे पाउनेछ। र यसमा चाहिँ तपाईँको यो चाहिँ तेह्रथुम जिल्लाको मुटु भएर बग्ने मध्यपहाडी पुष्पलाल लोकमार्ग पनि कालोपत्रे कार्य सम्पन्न हुनेछ र छवटै स्थानीय तहमा जोड्ने, स्थानीय तहको केन्द्र जोड्ने बाटो पनि तपाईँको कालोपत्रे हुनेछ। यो काममा हामी चाहिँ के अरे लागेका छौँ र यसलाई कार्यान्वयनको चरणमा गएको छ, अहिले निर्माणको चरणमा गएको छ। बजेट व्यवस्थापन गरेर अहिले हामी निर्माणको चरणमा यी कामहरूमा अगाडि बढिरहेको कुरा म यहाँ यो लोकप्रिय राख्न चाहन्छु।
भनेपछि यहाँको पार्टी नेकपा चुनावी मैदानमा दौडिरहँदाखेरि जनतासँग गरेको बाचा, हामी छवटै स्थानीय तहमा सडक सञ्जाल कालोपत्री सहित पुर्याउँछौँ भन्ने जुन जनतासँग यहाँले बाचा गर्नुभएको थियो त्यो पुरा गर्नुहुनेछ।
एकदम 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 हामीले जनतासँग बाचा गरेका विषयवस्तुहरू अब कति हाम्रो दीर्घकालीन महत्त्व राख्ने विषय पनि हामीले उठाएका थियौँ, कति सर्ट टर्म के हामीले कुरा उठाएका थियौँ र हामीले सडक सञ्जालको हिसाबमा हामीले उठाएका तीनवटा कुरा थियो। हामी के अरे बसन्तपुरबाट माझीटारसम्मको 115 किलोमिटर बाटोलाई कालोपत्रे कार्य हामी सम्पन्न गर्नेछौँ र प्रत्येक स्थानीय तहको केन्द्रसम्म पुग्ने त्यो बाटोलाई कालोपत्रे गर्नेछौँ भनेर हाम्रो चुनावी घोषणापत्रमा हामीले के भनेका थियौँ, त्यो काम हामी हाम्रो कार्यकालभित्र पुरा गर्नेछौँ। यसमा हामी वचनबद्ध छौँ र हामीले कामै अगाडि बढाइसक्यौँ। यसमा त पुरा नहुने विषय नै भएन, किनभने ठेकदार अहिले फिल्डमा काम गरिरहेको छ, बजेटको व्यवस्थापन गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यसमा काम नहुने भन्ने कुरै भएन। हामीले सडकको सन्दर्भमा जनताका माझमा हामीले जे कसम खाएका थियौँ, जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यो काम हामी हाम्रो कार्यकालभित्र पुरा गर्छौँ।
मान्ज्यू, अब यो तीनवटा गौरवका, राष्ट्रिय गौरवका योजनाको कुरा गरौँ, एउटा लोकमार्गकै कुरा गरौँ, अर्को तमर करिडोरको कुरा गरौँ र अर्को मदन भण्डारी मार्ग, यो तीनवटा सडककै पेरिफेरमा फेरि एकचोटि यहाँसँग छलफल गरौँ। यो बसन्तपुरदेखि माझीटारसम्म जुन मध्य पहाडी लोकमार्ग निर्माण भइराखेको छ, यो लोकमार्ग निर्माणको कार्य चाहिँ एकदम कछुवाको तालमा निर्माण भइरहेछ, कछुवाको गतिमा निर्माण भइरहेछ। यो काम चाहिँ द्रुत गतिमा हुन सकेन भन्ने नागरिकको एउटा जनगुनासो छ नि, यो जनगुनासोलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हो, अब यसको पनि मैले अहिले फलोअप गरिराखेको छु। जम्मा अहिले म्याङलोङबाट माझीटारसम्म त्यो पक्की चाहिँ तपाईँको पुलसहित हेर्दाखेरि 13वटा चाहिँ तपाईँको चाहिँ टुक्रामा यसलाई विभाजन गरिएको रहेछ।
हजुर
र यी सबैको अब अहिले चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ यो माझीटार चुवानडाँडासम्मको त अहिले फाइनल भइसक्यो है।
हजुर हजुर
त्यो चाहिँ तपाईँको के अरे सिबिएन वर्कर्स र महाकाली महालक्ष्मी कन्स्ट्रक्सनले लिएको थियो, त्यसको काम पुरा भयो, फाइनल भइसक्यो।
हजुर
अब चुवानडाँडादेखि यतापट्टि आएका अरू 12वटा कन्स्ट्रक्सनले चाहिँ कामहरू जिम्मा लिएका थिए।
हजुर
तिनीहरूको प्रगति हेर्दाखेरि मैले यहाँ यसको सिलसिलावार लिएको छु।
हजुर
मैले चुवानडाँडा सङ्क्रान्तिसम्म आएको त्यो बाटोको लगभग 90% प्रगति भएर छ।
हजुर
अनि सङ्क्रान्तिबाट तल डाँडा गाउँ आसपासको बाटोको लगभग 70% प्रगति भएको मैले पाएको छु। अब त्यसपछि तपाईँको यो चाहिँ कोया खोला आसपासको चाहिँ तपाईँको अलिकति त्यहाँ 55% देखिन्छ।
हजुर।
अनि त्यसपछि कोया खोलाबाट पञ्चमीसम्म आएको 65%को प्रगति देखिन्छ। अब पञ्चमीबाट यता माथि चाहिँ तपाईँको यो भेडीखोर अथवा पञ्चमी माथिसम्मको 65% जस्तो प्रगति मलाई त्यहाँको कार्यालयले रिपोर्ट दिखाएको छ। अब त्यसपछि तपाईँको यो पञ्चमीबाट यो र्याप जोड्ने माथिको भण्डारी डाँडासम्मको बाटो चाहिँ अलिक कम भएको छ, त्यो चाहिँ 40% मात्रै छ भन्ने रिपोर्ट आएको छ। अब त्यसपछि यो भण्डारी डाँडाबाट माथि चाहिँ देउराली आसपास चाहिँ लगभग 55%को त्यो बाटो चाहिँ सम्पन्न भएको रिपोर्ट आएको छ। देउरालीबाट यावारासम्म चाहिँ लगभग 58% र अनि यावाराबाट खोरुङ्गा खोलासम्म चाहिँ लगभग 60% जति र खोरुङ्गा खोलाबाट म्याङ्गुङसम्म आइपुग्दाखेरि लगभग 87%को प्रगति देखिएको छ।
यो प्रगति
र यसरी हेर्दाखेरि समग्रमा के छ भन्दाखेरि यिनीहरूको प्रगति चाहिँ समग्रमा यसलाई हेर्नुहुन्छ भने 55% भन्दा माथि आउँदैन। तर अब यी सबैको समयावधि पनि क्रमशः सकिएर तपाईँको एकपटक दुई पटक चाहिँ तपाईँको समयावधि थपेको देखिन्छ।
हजुर हजुर
र यसरी हेर्दाखेरि तपाईँको म्याङलुङबाट माझीटारसम्मको मध्य पहाडी पुष्पलाल लोकमार्गको जे रफ्तारमा काम हुनुपर्थ्यो त्यो काम हुन सकेको छैन।
हजुर
बजेट अभावको कारणले पनि रोकिएको होइन। यो राष्ट्रिय गौरवको आयोजनालाई बजेटको यसरी व्यवस्था नेपाल सरकारले गरेकै थियो।
हजुर
अब यो ठेकदारको लापरवाही र अब यो ठेकदारले चाहिँ तपाईँको काम गर्न नसकेको कुरा नै अब यो अहिलेको चाहिँ अवस्था देखिन्छ। तर अब अहिले ठेकदारले के हो भन्दाखेरि अब यो कोरोनाले राहत पाएको छ। अब नेपाल सरकारले के भनिदियो भन्दाखेरि यो कोरोना प्रभावित भएको कारणले गर्दाखेरि अहिले के अरे तपाईँको निर्माणधीन रहेका ठेकदारहरूको समयावधि सकिए पनि 6 महिनादेखि 1 वर्षसम्म समयावधि थप गरिनेछ भनिसकेपछि यो समयावधि थप्दै अहिले ठेकदारहरू कोरोनाको बहानामा बसेको देखिन्छ।
हजुर
तर अब आर्थिक स्थितिमा त उनीहरूलाई अब फिल्डमा आउने कुरा पनि समस्या त होला। तर तपाईँले जहाँसम्म राख्नुभयो यो 71-72 आर्थिक वर्षबाट केही टेन्डरहरू लागे, केही 72-73मा लागे भनेपछि अहिले हामी 77-78मा छौँ भनेपछि 71-72देखि हामीले गर्दै आयो भने लगभग 6-7 वर्षै भइसक्यो।
हो।
त्यसो हुनाले यसको समय सीमा चाहिँ तपाईँको नागेर दुई पटक तिन पटकसम्म चाहिँ तपाईँको के पनि म्याद थपिएको देखिन्छ र जे रफ्तारबाट यो काम हुनुपर्ने हो त्यो खालको काम भएको छैन। र हामी यो कोरोना अघि मैले भनेको छु, मैले यसलाई चासो राखेर यसलाई हेरिरहेको छु, त्यहाँको रिपोर्ट लिइराखेको छु, मैले त्यहाँको प्रगतिहरू पनि लिइराखेको छु। र यो चाहिँ हामी अब कोरोनाको अलिकति शिथिलता आउने बित्तिकै हामी सम्बन्धित ठेकदार र कार्यालयलाई चाहिँ हामी बोलाएर छलफल गरेर यसलाई कति यसको चाहिँ वर्क सेड्युल चाहिँ हामीले लिएर सो समयअनुसार चाहिँ तपाईँको कार्यान्वयन गर्न सकेनन् भने ठेक्का तोडेर नयाँ ठेक्कालाई चाहिँ तपाईँको ठेक्का दिएर हुन्छ या के गरेर हुन्छ, उनीहरूलाई कालो सूचीमा राखेर हुन्छ या के गरेर हुन्छ, यसलाई अगाडि बढाउने कुरामा हामी लाग्छौँ। र हाम्रो कार्यकालभित्र यो बाटोलाई हामी सम्पन्न गर्ने कुरामा फेरि पनि म तपाईँको यो चाहिँ लोकप्रिय सञ्चार माध्यम मार्फत तेह्रथुमवासीहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो म्याङलुङदेखि हलिमेला सडक खण्डको ठेक्का सम्झौता सकेर पनि यो दुई पटकसम्म यसको समयावधि थपिँदा पनि यो काम सकिएको छैन। सँगै रहेको खोरुङ्गा खोलाको पुल जुन निर्माण चरणमा छ यसले पनि गति लिन पाएको छैन। भनेपछि यो सारा चिजलाई यो 13वटा ब्लकलाई 2 वर्षभित्रमा पुरा गर्ने प्रतिबद्धता यहाँले जाहेर गर्नुहुन्छ।
उनीहरूको समय सीमा अहिले तपाईँले के अरे खोरुङ्गा खोला म्याङलुङ बस्ताबाट खोरुङ्गा खोलाको चाहिँ तपाईँको समयावधि 2077 7 13 गतेसम्म रहेछ। यो पटक पटक थप गरेर अहिले आश्विन 13 गतेसम्म छ।
हजुर
अब फेरि पनि उनीहरूले यसको समयावधि थपको लागि पठाइसकेका छन्। तर यहाँ त केही प्रगति भएको देखिन्छ, 87% भन्दा माथि प्रगति भएको देखिन्छ। अब केही समय सीमा थपिदियो भने यसले कार्य सम्पन्न गर्न सक्छ। अब यो खोरुङ्गा खोलाको यो पुलको सन्दर्भको कुरा गर्नुभएको थियो, यसको समयावधि यसले पटक पटक थप गरेर 77 पौष मसान्तसम्म यसले आफ्नो समयावधि थप गरेको देखिन्छ यसको रेकर्ड अनुसार।
हजुर
अब यो चाहिँ पहिला कोसियन नेउपाने भन्ने चाहिँ तपाईँको के अरे ठेकदार कम्पनीले लिएको थियो।
हजुर
यो कोसियन कम्पनी चाहिँ अहिले कोल्याप्स भएर चाहिँ त्यसको चाहिँ अर्को रूप चाहिँ सप्तकोशी जलाधार के अरे निर्माण कम्पनी भनेर अर्को निर्माण कम्पनी आएको छ। त्यसको सम्पूर्ण दायित्व चाहिँ कोसियन कम्पनीको दायित्व चाहिँ सप्तकोशी जलाधार निर्माण कम्पनीले लिएको छ।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ यो कोसियन कम्पनीको ठाउँमा सप्तकोशी जलाधार निर्माण कम्पनीले काम अगाडि बढाउने गरी सोच बनाएर अगाडि बढेको कुरा त्यहाँको कार्यालय मार्फत मैले जानकारी प्राप्त गरेको छु।
हजुर
र उनीहरूको अब पुस मसान्तसम्म समयावधि भए पनि अब त्यत्रो ठुलो पुल पुस मसान्तभित्रमा बनिसक्ने अवस्था त देखिन्न।
देखिँदैन। हजुर।
तर हिजो कोसियन नेउपानेको ढिला सुस्ती र काम गर्ने तौर तरिका राम्रो नभएको कारणले गर्दाखेरि अहिले त्यो कम्पनी कोल्याप्स नै भइसकिसकेपछि अब अहिले ती सप्तकोशी जलाधार निर्माण कम्पनीले त्यसको सम्पूर्ण दायित्व लिएको कारणले गर्दाखेरि त्यो कम्पनी मार्फत त्यो काम अगाडि बढ्ने कुरामा अब म विश्वस्त छु। त्यसो भएको कारणले त्यो काम पनि अब हामी यो 2 वर्षभित्रमा मैले त्यही भएर यहाँ धेरैको समयावधि कि तपाईँको अहिलेसम्म देखिन्छ, कसैको असोज छ, कसैको कार्तिक छ, कसैको पुस मसान्तसम्म, यी सबै अहिले म्याङ्लुङदेखि माझीटारसम्मका चाहिँ तपाईँको निर्माण कम्पनीहरूको समयावधि देखिन्छ। अब कोरोनाले पनि थप पाएपछि उनीहरूले राहतको रूपमा त्यो समयावधि उनीहरूले थप्ने नै छन्। तथापि यी सबै कुरालाई हेर्दाखेरि र कोरोनाको सहज परिस्थिति रह्यो भने हामी हाम्रो कार्यकालभित्र यो कार्यलाई कम्प्लिट गरेर यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बसन्तपुरदेखि माझीटारसम्मको चाहिँ मध्यबारी पुष्पलाल लोकमार्गलाई पूर्ण रूपमा हामी त्यसलाई चाहिँ सम्पन्न गराउने कुरामा हामी लाग्छौँ।